टाइम सेभिङ हुन्छ। त्यो भएकोले गर्दाखेरि सरहरूले चाहिँ टोटल टाइमलाई क्यालकुलेट गरेर 3 घन्टालाई क्यालकुलेट गरेर गरेको छ भने चाहिँ नमिल्ने देखिन्छ। तर तपाईँ हजुरहरूले पनि 30 मिनट सेभ गरेर हेर्नु होला अनि मिल्न सक्छ है। सोसल स्टडीमा मिल्छ भन्नुभएको थियो मलाई सोसल स्टडीको टिचरले। अब मलाई थाहा छैन अरू विषयमा चाहिँ यो फर्मुला छ एउटा, त्यो फर्मुला के हो त भन्दा it's not important. यही हो फर्मुला। अब कम्पलसरी म्याथबाटै सुरु गरेँ, अप्सनल म्याथमा कम्पलसरी म्याथमा त ठ्याक्कै मिल्छ टाइम म्यानेजमेन्ट। ल, allocate 2 minute time for 1 mark problem. 1 मार्कको लागि 2 मिनट छुट्याउनुहोस्। त्यसो भए 2 मार्कको लागि कति भयो? 4 मिनट। 3 मार्कको लागि कति भयो? 6 मिनट। 4 मार्कको लागि कति भयो? 8 मिनट। ल, यसै गरी 2 मिनट 1 मार्क, 4 मिनट 2 मार्क, 6 मिनट 3 मार्कमा। एउटा पार्टसम्म मिल्छ अरे, तर एउटामा सोसलमा अलिक मिल्दैन कि हुन्छ भन्छ, तर पछि ए 30 मिनट बचाएको रहेछ नि त तपाईँले भन्नुभयो क्या मलाई पछिबाट चाहिँ। सरहरूले पनि यसो बच्चाहरूलाई आफ्नो विषयमा यो टाइम म्यानेज चाहिँ अलिकति सिकाइदिनु भने सजिलो हुन्छ, उनीहरूले प्रिपेरेसन गर्दा। अब तपाईँले यो टाइम म्यानेज अनुसार गर्नुपर्छ। अब हेर्नुहोस् न के हुन्छ, कति रमाइलो हुन्छ। अब हेर्नु, let's see, तपाईँको सेटलाई कति मिनट छुट्याउने? अब 12 मिनट। ओ my God, 12 मिनटमा त एउटा घर बन्छ ल, एउटा घर बन्छ है ल। पहिला 2080 सालभन्दा अगाडि सेटमा यस्तै यस्तै प्रब्लम आउँथ्यो र तपाईँले त्यो प्रब्लम 6-7 मिनटमा सक्नु पर्थ्यो। अहिले कति मिनटमा? राम्रोसँग सक्नुहोस् न अब ल, सेटलाई 12 मिनटमा 6 मार्कको हो नि त होइन। त्यस्तै अरिथमेटिकमा 2 नम्बर, 3 नम्बर र 4 नम्बर अरिथमेटिकमा आउँछ तपाईँहरूलाई प्रश्न। अरिथमेटिकमा 2 number compound interest, 3 number population growth र डिप्रिसिएसन, 4 नम्बर मनी एक्सचेन्ज होइन। कति मार्कको हुन्छ यो? 13 मार्कको हुन्छ, 13। कति छुट्याउने? 26 मिनट। 26 मिनट छुट्याइदिनुहोस् यसलाई, 13 दुना 26। हजुर। त्यसै गरी तपाईँले अब मेन्सुरेसन 13 नम्बरको हुन्छ, 26 मिनट छुट्याउनुहोस्। त्यसै गरी अल्जेब्रा 15 नम्बरको हुन्छ, 30 मिनट छुट्याउनुहोस्, 15 दुना 30 मिनट अल्जेब्रालाई 30 मिनट छुट्याइदिनुहोस्। यसै गरी दुईले मल्टिप्लाई गर्ने, जति मार्क छ दुईले। एउटा चाहिँ कन्ठै पार्नुहोस् त तपाईँहरू आजै। ल, सेट कति मार्कको हुन्छ अरे? 6। Arithmetic 13, mensuration 13, algebra 15, geometry 13, statistical probability 11 र ट्रिगोनोमेट्री। अब टुले मल्टिप्लाई गरिदिनुहोस् न, सकिहाल्छ, टाइम म्यानेज सकियो यति गरेपछि प्रत्येकमा। ल, अहिले अप्सन पनि त्यही हो फेरि। ए ज्योमेट्रीको 13 मार्क हुन्छ, 26 मिनट। ट्रिगोनोमेट्री तपाईँको 4 मार्कको हुन्छ, 8 मिनट। र अन्त्यमा 15-16 नम्बर स्ट्याटिस्टिक्स र प्रोबाबिलिटी हुन्छ, 11 मार्कको हुन्छ, 22 मिनट छुट्याइदिनुहोस्। अब तपाईँको टोटल के भयो त हेर्नुहोस् त। अब टाइम एलोकेसन 12 minute, 26 minute, 26 minute, 30 minute, 26 minute, 8 minute, 22 minute, 150 minute. तपाईँलाई दिएको समय 180 मिनट, तपाईँले सेभ गरेको समय 30 मिनट, अझै 30 मिनट उब्रियो। ओ my God, मैले त भनिगएँ त तपाईँले एउटा सानसानो घर बनाउनु हुँदो रहेछ। ल, त्यत्रो समय दिएको रहेछ। Is that clear? सकिन्छ होइन त? राम्रो गर्नु होला, बेस्ट अफ लक, एकदम राम्रो हुन्छ, तपाईँले राम्रो गरिहाल्नुहुन्छ। यो 30 मिनटै बचाउनु पर्छ भन्दिनँ म, 15 मिनट बचे पनि पुग्छ। के का लागि त बचाउने? कहिले कहिले बाथरुम जानु पर्ला, 3 घन्टासम्म बस्दा त पर्ला नि त होइन? अथवा साह्रै गाह्रो हुन्छ, म भन्नु त नहुने, फेरि हुकुम सरले आएर पनि हामीलाई इन्करेज गर्यो चाहिँ नभन्नु होला है, होइन? तर भन्नु त पर्यो। अहिले कहिले कहिले त भवितव्य पर्छ नि, एकदमै गाह्रो, के गर्ने होला के गर्ने, गर्न पनि चाहियो नि त होइन? बुझ्नुभयो नि, नराटी भन्नु पर्छ कि यस्तो गरेर अरू त्यसका लागि पनि समय चाहियो अलिकति। अर्को भनेको सिम्बल नम्बर लेख्न चाहियो तपाईँलाई, हरेक कपी थपेको कपीमा सिम्बल नम्बर लेख्नु पर्यो, स्ट्याप्लर स्टिच गर्नु पर्यो। ओके, सबभन्दा इम्पोर्टेन्ट हरेक पाना पल्टाएर हेर्नु पर्यो, चेक गर्नु पर्यो मेरो छुट्यो कि भनेर। त्यसैले मिनिमम कति बचाउनु पर्छ? 15 मिनट। तर अहिले प्र्याक्टिस गर्दा कति बचाएर गर्नुहोस्? 30 मिनट, अनि अटोमेटिकली बचिहाल्छ। अब कसरी बचाउने अहिले म आइहाल्छु, यो कुरा कसरी गर्ने भन्ने कुरामा। अब अप्सनल म्याथको हेरिहालौँ पहिला। अप्सनल म्याथको टाइम म्यानेजमेन्ट ग्रुप एलाई, ग्रुप ए 10 मार्कको हुन्छ, 20 minute time group A. Optional म्याथको group A 20 minute, छिट्टो गरौँ है, सकिहाल्छ, 20 मिनटमा सक्नुपर्छ तपाईँले ग्रुप एलाई अप्सनल म्याथको होइन, 20 मिनट। ग्रुप बी तपाईँको 16 मार्कको हुन्छ, 32 मिनट।
16 दुना 32 मिनट ग्रुप बी। त्यसै गरी ग्रुप सी तपाईँको 33 मार्कको हुन्छ, 33 दुना 66 मिनट, 66 मिनट ग्रुप सीलाई 1 घन्टा 6 मिनट। त्यसै गरी ग्रुप डी 16 मार्कको हुन्छ, 32 मिनट। फेरि पनि टोटल के भयो त भन्दा A plus B plus C हेर्नु भने 20 मिनट, 32 मिनट, 66 मिनट, 32 मिनट, 150 मिनट। फेरि पनि कति बच्यो तपाईँलाई? यसमा पनि यो अनुरूप टाइम एलोकेट गर्नुहोस् प्रिपरेसन गर्दाखेरि। That's good. अब कसरी प्रिपेयर गर्ने त भन्दा सबभन्दा पहिला impress your examiner as possible as you can. त्यो इक्जामिनर को हो को त्यसलाई म राम्रो मान्छे है भनेर प्रमाणित गरिदिनु पऱ्यो नि त। के गरी प्रमाणित गर्ने? आफ्नो फोटो पठाएर के गरेर गर्ने त? बन्द गरेर के गरी गर्ने? के गरी भन्ने उसलाई म राम्रो विद्यार्थी हो भनेर लेखेर। अनुशासित लेखाइ हुनु पर्यो भनेको good hand writing, fair work, clarity हुनु पर्यो, एकदमै मार्जिनभित्र लेख्नु पर्यो ट्याक्क। म त्यही भनिदिन्छु अहिले तपाईँहरूलाई त्यो के के हुन्छ भन्दा त्यो इम्प्रेसन भनेको यो एउटा छ, यहाँ चाहिँ सबै राम्रो छ। एउटा विद्यार्थीको मैले फोटो खिचेर ल्याएको थिएँ र उसको यो भेन डायग्राम मात्रै कलमले बनाएर मिस्टेक भएको छ। यो विद्यार्थीले 6मा 6 पाउँदैन यो भेन डायग्रामको कारणले गर्दाखेरि। एग्रिगेटमा यो केले बनाउनु पर्छ? पेन्सिलले र सर्कलले बनाउनु पर्छ। त्यो गोलोहरू सबै कम्पासले, सरी कम्पासले बनाउने हो। रुलरको प्रयोग गर्नुपर्छ र इन्फर्मेसन सबै केले लेख्नुपर्छ? पेन्सिलले। ख्याल गर्नु होला। ओके, अब तपाईँलाई अर्को कुरा पनि भन्दैछु मैले टिप्सको बारेमा कुरा गरिरहँदाखेरि अहिले कुरा गरौँ। ओके, अब तपाईँको इम्प्रेसन के हो त भन्दा clear hand writing and fair work, clarity of expression, appropriate use of unit of measurement. नछुटाउनु होला, युनिट अफ मेजरमेन्ट छुट्यो भने नम्बर काटियो, सिधा इन्स्ट्रक्सन हुन्छ मार्किङ स्किममा इक्जामिनरलाई। यदि युनिट छुट्यो भने नम्बर काटिदिने, सेन्टिमिटर, मिटर, किलोमिटर, what ever के के आउँछ त्यहाँ, रुपिज, डलर, पाउन्ड, छोड्नै भएन त्यो युनिटलाई, होइन? त्यसमा नम्बर बसेको हुँदैन। क्ल्यारिटी अफ सिम्बल, जोड घटाउ गुणा भाग कस्तो लेख्नुहुन्छ? कसै कसैको जोड चाहिँ गुणा जस्तो हुन्छ, गुणा चाहिँ जोड जस्तो हुन्छ। खबरदार, बिग्रिएला कुरा, एकदम सतर्क अहिलेबाट प्र्याक्टिस गर्नु। अनि is equal to, सबभन्दा मलाई रुन मन लाग्ने अहिलेको जेनेरेसनको is equal to देखेर हो, रुनै मन लाग्छ मलाई। कसै कसैको is equal to त थोप्लो पो हुन्छ त्यस्तो। के गरेको यो? तपाईँहरूलाई is equal टूको कथा थाहा छ? थाहा छ? सुन्नुभयो? ल सुन्नुहोस् यो सिम्बलको कथा। म्याथमेटिक्समा हरेक चिजको अर्थ छ। Is equal टूमा के हुन्छ भन्नुहोस् त? दुईटा धर्का, त्यो धर्काहरूको मोटाइ कुनै मोटो अर्को पातलो हुन्छ, के हुन्छ? बराबर। अनि उनीहरूको लेन्थ के हुन्छ? बराबर। अनि त्यो बराबर जुन हुन्छ दुईतिरको धर्का, त्यसको यतापट्टिको मुख र यतापट्टिको मुख कत्रो हुन्छ? बराबर, बराबर हुन्छ नि त। अब यतापट्टिको मुख यस्तो भएर गयो भने त लेस देन भइगयो नि, सानो मुख है भनेको त हो नि, लेस देन भयो। यतापट्टि ठुलो मुख हुन्छ, ठुलो मुखले ग्रेटर हुँ भन्छ, लेस देन र ग्रेटर तिमीहरू त आएको हो त। जस्तो लेस देन भयो भने यस्तो भयो, यसले के भन्छ? मलाई थोरै दे भनेको त हो नि, मुख सानो छ नि त, यसले धेरै खान्छ। यता भयो भने यता धेरै यता थोरै, कति इम्पोर्टेन्ट रहेछ। तर is equal टुले के भन्छ? यता र यता बराबर। अनि तपाईँले चाहिँ यस्तो यस्तो गर्ने, कसैको त जेड जस्तो हुन्छ। अनि कसै कसैले बराबर यहाँबाट सुरु गरेको बराबर घुम्दै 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 यहाँ पुगेको हुन्छ। बुझ्नुभयो? त्यो बराबरलाई एउटा कोलममा लेख्नुहोस्, यही हो इम्प्रेसन दिने भनेको। बुझ्नुभयो? अब ल आजबाट बराबर पनि सुधार्नु होला। ओ यसको बराबर देखिसकेँ मैले, यो बराबर हो, ख्याल गर्नु होला। ल आजबाट प्र्याक्टिस गर्दा राम्रो बराबर लेख्नु होला। ओके, त्यसै गरी क्लियर एन्ड एप्रोप्रिएट डायग्राम, तपाईँको डायग्राम पनि क्लियर र एप्रोप्रिएट हुनुपर्छ। अट्र्याक्टिभ लेआउट, तपाईँको लेआउट एकदमै अट्र्याक्टिभ, गेटअप क्या गेटअप, एकदमै गेटअप राम्रो हुनुपर्छ। गेटअप राम्रो त सर्वत्र चाहिन्छ त, सबैतिर। मान्छे गेटअप राम्रो भएर आयो भने कस्तो हुन्छ? कति राम्रो मान्छे आएछ। लुरे पाराबाट केही न केहीको झनाङ झुनु भएर आयो भने के हुन्छ? कसैले पत्याउँदैन, होइन? पत्याउने भनेको त्यसको जुन एनर्जी हुन्छ त्यो एनर्जीप्रति मान्छेको झुकाव हुँदैन। गेटअप is very important नानीहरू।
यो कुरा ख्याल गर्नु होला, जीवनभर ख्याल गर्नु होला। यसले ठुलो रोल प्ले गरेको हुन्छ। यहाँ लेआउट भनेको त्यही हो। Appropriate use of margin and space, margin र स्पेस अप्रोप्रिएटली युज गर्नुहोस्, मार्जिनभन्दा बाहिर लेख्नु हुँदैन। तपाईँहरूको कपी देख्दा मलाई खुसी लाग्यो आज, यो कपीमा प्र्याक्टिस गर्नुहोस् अब आइन्दा। जस्तो मलाई दिएछ दिनुहोस् त एउटा कपी। यो पेपर तपाईँहरूलाई एकदम, तपाईँले कपी युज नगर्नुहोस्, यो पेपर युज गर्ने गर्नुहोस्। अझ योभन्दा ठुलो पाउँछ भने अझ योभन्दा ठुलो अझ राम्रो भन्छु म। एसीको योभन्दा ठुलो हुन्छ पेपर। अनि मार्जिन यता पनि पट्याउनुहोस् यसरी, अनि यता पनि पट्याउनुहोस् सर्टेन ठाउँमा, अनि यो बिचमा लेख्ने बानी बसाल्नुहोस् आजैबाट प्र्याक्टिस गर्दा। कसरी प्र्याक्टिस गर्ने म भनिहाल्छु। अब म तपाईँहरूलाई एक दुईवटा नियम कानुनहरू भन्छु है, सुन्नुहोस्। अब म प्रिपरेसन टिप्समा छु र महत्त्वपूर्ण कुरामा छु अहिले म, यसलाई मैले मिस गर्नै हुँदैन। र यो कुरा म विशेष गरी जो विद्यार्थीले म्याथसँग डराइराख्नु भएको छ तपाईँका लागि विशेष उपयोगी हुनसक्छ। म सिरियसली भन्दैछु अब यो कुरा, मैले भनेको कुरा अक्षरशः पालना गरिदिनु होला प्लिज। तपाईँले 7 दिन पछाडि आफूलाई परिवर्तित पाउनुहुन्छ। यो कार्यक्रम एक महिना अगाडि हुन्थ्यो भने त म तपाईँलाई धेरै ग्यारेन्टी गरिदिन्थेँ, तर अलिकति ढिला भएको छ। तर पनि सुन्नुहोस् अब राम्रोसँग। तपाईँसँग सबभन्दा इम्पोर्टेन्ट भनेको रिक्वायरमेन्ट हो इङ्क पेन हुनुपर्छ, मसीवाला कलम अथवा जेल पेन अथवा pilot pen. Dot pen is not allowed. आजबाट डट पेनलाई त्याग दिनुहोस्। बल पेन भन्छ नि हामी, नो बल पेन पाइँदैन। यसलाई कोड अफ कन्डक्ट भन्छ इक्जामिनेसनमा। तपाईँको डट पेन हो त्यो कि जेल पेन हो? डट पेन हो, पाउँदैन, नो, पाइँदैन सर। नो नो नो, केमा? It never happen. त्यस्तो हुँदैन, त्यस्तो एजम्सन गर्नै हुँदैन। तपाईँलाई इन्टरनेसनल, तपाईँले ब्याङ्कको भाउचर, अरे ब्याङ्कको चेक निलो मसीले भरेर पठाउनुहोस् त ब्याङ्कमा, तपाईँको चेक के हुन्छ? फर्काइदिन्छ। कलर कोड छ संसारभरि, नियम हो यो। हामी चाहिँ के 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 हामीलाई यो जे पनि चल्ने नेपाललाई जता पनि कोड हुन्छ क्या सर। यो तपाईँको इन्टरनेसनल बोर्ड इक्जाम यिनीहरू सर पाइँदैन, बल पेनले पाइँदैन खासमा। तपाईँले इङ्क पेनै प्रयोग गर्नुपर्छ, अझ मसी, निलो मसी हो। एक्जामिनेसन कलर भनेको ब्लू इङ्क हो। त्यही भएर म रिक्वेस्ट गर्छु, सबभन्दा राम्रो भनेको पाइलट पेन हो। अहिले दुई चारवटा पाइलट पेन किनेर इन्भेस्टमेन्ट गर्नुहोस् एसईका लागि, राम्रो। अब होइन, it's up to you है, म बाध्य बनाउँदिनँ। होइन, हुकुम सरले भन्दै गर्नुहुन्छ, हामी त हाम्रै दुनियाँमा छौँ, केही फरक पर्दैन मलाई। मैले किनभने मैले हेर्ने होइन त्यो, तर मैले सल्लाह दिएको, तपाईँहरूलाई सुझाव दिएको, इङ्क पेन हुनुपर्छ, त्यसले लेख्ने बानी बसाल्नुहोस्। पानी पोखिन्छ भन्ने त्रासबाट माथि उठ्नुहोस्। मैले जीवनभर जति पनि इक्जामिनेसन फेस गरेँ सबै कलम मसीले लेखेर फेस गरेँ र कहिल्यै पानी पोखिएन। ओके, न न न न, you must not worry, त्यस्तो हुँदैन है। ल ओके, अर्को कुरा भनेको सुन्नुहोस् है, तपाईँको अगाडि घडी हुनुपर्छ। अर्को कुरा भनेको calculator, pencil, eraser, ruler, compass, everything side. A ruler त रहेनरहेछ भन्दै कुद्ने होइन अहिले प्रिपेरेसनको बेलामा, इन्डिभिजुअल प्रिपेरेसनको कुरा। अनि बुक पनि राख्नुहोस्, अनि एउटा डायरी अथवा एउटा कपी राख्नुहोस्, ब्ल्याङ्क कपी। र आजबाट यसरी सुरु गर्नुहोस्, म दिँदैछु तपाईँहरूलाई आइडिया अहिले। यसरी सुरु गर्नुहोस्। कुनै प्रश्न सुरु गर्दै आएन भने चिट नचोर्नुहोस्, किनभने तपाईँले तपाईँकै जाँच लिँदै हुनुहुन्छ क्या, अनि आफैले आफ्नो जाँच लिँदा पनि चिट चोर्नु संसारमा नहुने। मैले मेरो पर्सको पैसा चोर्छु होला, मैले मेरो पर्सको पैसा कता चोर्नु, अर्काको पर्सबाट चोर्ने हुन्छ त होइन र? बुझ्नु हो मेरो भनाइ? म मेरै जाँच लिँदैछु, मैले किन चोर्नु अब? त्यही भएर बरु के गर्ने भने त्यो अघि ब्ल्याङ्क कपी भनेको छु नि, कुन कुरा आएन मलाई यो कुरा आएन भनेर टिप्नुहोस्। त्यो भनेको सेल्फ रियलाइज हो। अब ए मलाई त अझै कम्प्लिमेन्ट आउँदैन रहेछ, ए मलाई त अझै curve surface area of the cone आउँदैन रहेछ, टिप्नुहोस् त्यो कुरा। अनि त्यो कुरा सिक्नुहोस्, सिकेपछि त्यसलाई करेक्ट गर्नुहोस्, अब आयो भन्नुहोस्। यसरी गर्नुहोस् त 7 दिन। तपाईँलाई कसले भन्छ तपाईँलाई म्याथमा नजान्ने विद्यार्थी कि होइन ल भन्नुहोस् त। यो गर्नु पर्यो। अब फिडब्याक आफैले दिने, आफैलाई, अर्काले दिएर हुँदैन। अब अर्काले पुस गरेर केही हुनेवाला छैन, मैले अघि भनिसकेँ। अब आफै बिउजने हो नानीहरू, म त इमोसनल्ली भन्दैछु यो कुरा, होइन भने कसैको केही लाग्दैन।
तपाईँहरू बिउजाउनु पऱ्यो आफै। र तरिका भन्दैछु मैले, नि टेक्निक भनिसकेँ। सुरु गर्नु कसरी सुरु गर्ने हेर्नुहोस् त। अब आज फर्स्ट डे, ल आजलाई फर्स्ट डे बनाउनुहोस्। तपाईँले आज सेट र अरिथमेटिक गर्नुहोस्, कति मिनटमा सक्नुपर्छ? 38 मिनट। यति गर्नुहोस् आज मानिलियो। यो चाहिँ तपाईँ सरसँग बसेर गर्ने अर्कै छ है। तपाईँ ग्रुपमा गर्नुहुन्छ, सरसँग बसेर गर्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो तपाईँको दुनियाँ भयो। यो भनेको तपाईँको इन्डिभिजुअल हो, आफूले आफूलाई जाँच्ने म कहाँ छु भनेर। अब यो गर्दा राम्रो ह्यान्डराइटिङ बनाउनुहोस्, सबै गेटअपहरू राम्रो गर्नुहोस्, कोरकार नगर्नुहोस्, एकदम बुझेर गर्नुहोस्। र मैले किन यसमा यति मात्रै, अझ तपाईँलाई म के भन्छु भने तपाईँसँग टाइम हुने हो भने त सेट मात्रै गर्नुहोस् भन्छु। यसरी हामीले माइक्रो प्रिपरेसन भन्छ यसलाई। माइक्रो प्रिपरेसन गऱ्यौँ भने के हुन्छ भने वास्तवमा त्यो लेसनमा मलाई के आउँदैन रहेछ भन्ने कुरा चाहिँ ट्रान्सपरेन्ट हुन्छ। Is that clear? एकाङ्की भएर गऱ्यो भने, एकैपल्ट गऱ्यो भने त सेटबाट सुरु गरेर एकैचोटि ट्रिगोनोमेट्रीमा पुग्दाखेरि त के के आएन आएन नि। अब होपली मैले बुझाएँ होला तपाईँहरूलाई, होइन त? अब त्यही भएर अब आज तपाईँले सेट र अरिथमेटिक गर्नुहोस्, तपाईँलाई के आउँदैन टिप्नुहोस्, त्यसलाई फोकस गर्नुहोस्। भोलि के गर्ने? मेन्सुरेसन कति मिनटमा? 26 मिनटमा। पर्सि के गर्ने? अल्जेब्रा कति मिनटमा? अब तपाईँहरू मलाई लाग्छ यो यति एक एक दिन गरेर गर्नुहुन्न, यो त मैले 2 महिना अगाडि पनि विद्यार्थीलाई भनेको छु, 1 महिना अगाडि पनि पुग्छ है टाइम भनेको छु, अलिक पुग्दैन तपाईँहरूलाई अब टाइम। अब सक्नुहुन्छ भने दिनमा कम्पलसरी म्याथ नै गाह्रो अलिकति भन्छन् अहिले, अप्सनल म्याथ भन्दा पनि कम्पलसरी गाह्रो भएर आयो भनिन्छ। सक्नुहुन्छ भने तपाईँ 3टा सेड्युल बनाउनुहोस्, यति यति मिनटको। बिहानै उठेर सेट र अरिथमेटिक गर्नुहोस्, दिउँसोतिर मेन्सुरेसन गर्नुहोस्, साँझतिर अल्जेब्रा गर्नुहोस्, सुत्ने बेलामा ज्योमेट्री गर्नुहोस्। अरू विषय त अरू बेला पढ्दै हुनुहुन्छ, तपाईँको यो इन्डिभिजुअल हो है, एक्लै एक्लै बसेर, नो डिस्टर्बेन्स, कसैले कसैलाई डिस्टर्ब गर्नु पाइन्न। तपाईँहरू सबै मोस्ट अफ the student होस्टेलमा आउनुहुँदो रहेछ अहिले। मैले सरहरूलाई पनि आग्रह गरेँ, उनीहरूको यो प्रिपरेसन आवश्यक पर्छ अब इन्डिभिजुअल बसेर। र तपाईँहरू इन्डिभिजुअल राखेर त्यसको मिसएडभान्टेज नलिनुहोस्। अब मेरो अगाडि टिचर छैन, केही छैन, मैले जे त्यसो गर्नुहुन्छ भने कसैको केही लाग्दैन। त्यही भएर म भन्दैछु, मैले भनेको मानिदिनुहोस् यति कुरा। तपाईँले 7 दिनमा आफूलाई परिवर्तन पाउनुहुन्छ निश्चित छ, र तपाईँको म्याथमेटिक्स कमसेकम एउटा लेभलमा पुगिहाल्छ। I mean that. त्यति गर्नुहोस्। अनि यसलाई तपाईँले जम्मा दिनुहुन्छ टाइम 40 मिनट दिनुहोस् फिफ्थ डे, अनि सिक्स्थ डे फेरि के सुरु हुन्छ? सेट र अरिथमेटिक साइकल कन्टिन्यू हुन्छ यसरी। तर तपाईँहरूसँग समय छैन, अब 9 डेज मात्र बाँकी छ तपाईँहरूको हातमा। अब त्यसैले सकेसम्म धेरै गर्नको लागि यसरी टाइमलाई युटिलाइज गर्नुहोस्, गर्न सकिहाल्नुहुन्छ होइन। मैले तरिका बताइदिइसकेँ, अरू विषय पनि तयारी गर्नु पर्यो। अब प्रत्येक दिनको सेल्फ इभ्यालुएसनमा तपाईँले पाएका आफ्ना राम्रा कुराहरू के छन्? ह्यान्डराइटिङ राम्रो छ भने मेरो ह्यान्डराइटिङ त गजब छ, राम्रो छ, छैन भने छैन, जे छ त्यही कुरा बताउने आफ्नो बारेमा। सुधार्नुपर्ने पक्ष के छ? तपाईँलाई के म्याथमा आफूलाई कमजोर ठान्नुहुन्छ? ल यसको चाहिँ तपाईँहरूले लेख्न भ्याउनुहुन्न। मैले शिक्षक साथीलाई यसको फोटो लिएर विद्यार्थीलाई बाँडिदिन आग्रह गरेँ। विद्यार्थीको म्याथको कमजोरी भनेको यति नै हो। यति कुरा बनायो भने म्याथमा कमजोरै हुँदैन। यही रातो मसी हो, यति रातो मसीमा फोकस हुनुहोस् तपाईँहरू गणितमा अहिले प्रिपरेसनको बेलामा। तपाईँलाई के क्वेसन रिड र अन्डरस्ट्यान्डिङ गर्ने पक्षमा कमजोर हो कि, कम्प्युटेसनल स्किल भनेको जोड घटाउ गुणा भागमा कमजोर हो कि, म्याथमेटिकल फर्मुलाहरूको स्मरण गर्ने सम्झनामा कमजोर हो कि, रुलहरू रिलेसनहरू सम्झनामा कमजोर हो कि, अल्जेब्रिक अपरेसनहरू तथा रुलमा सम्झनामा कमजोर हो कि, geometric triangle, rectangle, square, parallelogram, circle इत्यादिको प्रपर्टीहरू गुणहरू हुन्छन् यसका, त्यसलाई सम्झनामा सक्नुहुन्न कि? यही त हो नि, यो जान्ने बित्तिकै आउँछ। यति कुरा तयारी गर्नु पर्यो के। प्रत्येक दिन यो कुरालाई फोकस गरेर अगाडि बढ्नुहोस् न, तपाईँको म्याथ राम्रो भइहाल्छ नि। अलिकति ढिला भयो, कमसेकम मैले 1-1.5 महिना अगाडि तपाईँहरूसँग यो कुरा गर्न पाएको भए अझ म तपाईँहरूलाई निश्चित कुरामा फोकस गराउन सक्थेँ होला, हुन्थ्यो होला। आउने वर्ष त मैले सरलाई बाचा गरेको छु, भर्चुअली भए पनि हाम्रो त्रिभुवन माविको विद्यार्थी मसँग जोडिन आइपुग्नु भने अहिले 9को विद्यार्थी 10मा भर्चुअली पनि म 2 घन्टा 3 घन्टा अथवा वर्षमा एकपल्ट मात्रै किन दुईपल्ट पनि भनिदिउँ होला न, काठमाडौँको मेरै कोठामा बसेर म भनिहाल्छु। यो कुरा तपाईँलाई म स्क्रिन सेयर गरेर भनिदिन सक्थेँ सबै कुराहरू।
तर अब यो यसपटक भएन, जे भयो त्यसैलाई सदुपयोग गरौँ भन्ने रिक्वेस्ट गरेँ। अन्त्यतिर छु म। अब म्याथमेटिक्समा आफ्नो कमजोर पक्ष पत्ता लगाउने नै आधा जित हो, बाँकी जित आधा जितका लागि आत्मविश्वास र दृढ सङ्कल्प। आफ्नो कमजोरी पत्ता लगाउनुहोस् पहिला तपाईँले, जो कमजोर हुनुहुन्छ, जो विद्यार्थी कमजोर, त्यो पत्ता म यहाँ कमजोर छु भनेर अनि प्र्याक्टिस गर्नुहोस् एकदम मजाले, तपाईँले म्याथ राम्रो गर्नुहुन्छ। Mathematics is not difficult, it's a fun and interesting subject भन्दै अन्त्यमा सबैलाई बेस्ट अफ लक, सबैले राम्रो गर्नुहोस्। र अब 5 मिनट थियो र।